अहिले के भयो? भ्रष्टाचार बाहेक केही पनि हुँदैन। नागरिकता भनेको बिना सेना देश लिने माध्यम हो। नेपालको यो सरकारको कारणले भारत र चीन आफै सङ्कटमा छ। 38 क्विन्टल सुन निस्को यहाँबाट, क्विन्टल केजी होइन। प्रेम सन्जेल विराटनगरका उसले भ्रष्टाचारको विरोध गर्छ, त्यसलाई कारवाही गर्ने। इतिहासमा नेपाल योभन्दा सङ्कटको घडीमा कहिले पनि थिएन। आफ्नै जनसङ्ख्या 80 लाख चाहन्छौँ विदेशमा छ, दैनिक 5-7 वटा लास बाकसमा। नागरिकता लिन पनि उतैबाट मोटरसाइकल र गाडी चढेर आउँछन्, नागरिकता लिएर उतै जान्छ। नेपाली यही देशमा अल्पमतमा पर्छ, हामी शरणार्थी हुँदै। ईश्वर कोइराला पनि भारतमै जन्मिए, गिरिजाप्रसाद कोइराला पनि भारतमै जन्मिए। तमाम जति नेताहरू छन् ती चाहिँ के हो भने भारतबाट आए। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छ, परिवर्तनको बेला आयो। एक वर्षको खड्ग ओलीको सरकारले 10,700 ऋण थपायो। हरेक नेपालीका टाउकामा ऋण लाग्यो। पन्तको हत्यारा पत्ता लाग्नु नपर्ने, मदन भण्डारीको हत्यारा पत्ता लाग्नु नपर्ने, उनको श्रीमती महामहिम राष्ट्रपति हुनुहुन्छ, मदन भण्डारीले न्याय नपाउने। 2-4 ट्रक चाहिँ मासु र रक्सी लगिदिनुहोस्, 12-15 हजार भोट आउँछ। त्यस भारतमा 5 लाखले मात्रै चुनाव जितिन्छ। 5 लाखलाई कसलाई रक्सी खुवाउने, कसलाई घुस पैसा खुवाउने।
आदरणीय दर्शकवृन्द, आज हामी पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै सामाजिक, आर्थिक र समग्र पाटोहरूमा एउटा विश्लेषणात्मक कुराकानीका निम्ति वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक र नेपालका लागि नेपाली अभियानका अभियन्ता बालकृष्ण नेउपानेसँग साक्षात्कार गराउन गइरहेका छौँ। सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
पछिल्लो समय भर्खरै आज मात्रै केही राष्ट्रिय मिडियाहरूमा बालुवाटारको जमिन चाहिँ सरकारी जमिन होइन, निजी स्वामित्वकै जमिन हो भन्ने भ्रामक समाचारहरू आएका छन् र विगतको अदालतको फैसलालाई आधार बनाएर त्यो अभिव्यक्ति सार्वजनिक गरिएको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
अब यो के हो भने, अब यो राज्यको जुन अहिले हाम्रो संरचना छ, अदालत लगायत सरकार, संसद, यो जम्मै भ्रष्टाचारका लागि खडा भएको संरचना। भ्रष्टाचार चाहिँ यसले गर्नलाई प्रोत्साहन गर्छ, भ्रष्टाचार नियन्त्रण गर्नतर्फ चाहिँ यसले केही पनि गर्दैन। उदाहरणका लागि, र यसले यो चाहिँ जुन संरचनाले मान्छेलाई दुःख दिन्छ भन्नका लागि त्यो जुन सन्जेलजी छन्, प्रेम सन्जेल विराटनगरका उपसचिव, तिनले बारम्बार चाहिँ सरकारलाई च्यालेन्ज गरे। तिनको 51,000 उनले लिएको भत्ताको विषयमा अख्तियारले पुर्जी काट्यो। संसदीय समितिले वाइट बडीमा 4 अरब भ्रष्टाचार भएको छ, यसले अख्तियारले कारवाही गर्नुपर्छ भन्दा अख्तियार छुँदैन, हेर्दैन, एउटालाई पनि पुर्जी पनि काट्दैन। यी संरचना जम्मै के हो भने जसले भ्रष्टाचारको विरोध गर्छ त्यसलाई कारवाही गर्ने, भ्रष्टाचारलाई चाहिँ संस्थागत गर्ने। र पहिले जस्तो यो त्यतिखेरको राणाको जग्गा चाहिँ अधिग्रहण गरेर क्षतिपूर्ति दिएर लिएको, जब 46 सालमा बहुदलीय व्यवस्था आएपछि चाहिँ कृष्णप्रसाद भट्टराईको क्याबिनेटले यस्ता जग्गा फिर्ता गरिदिने भनौँ, कसैको पनि जग्गा फिर्ता भएन, यी पनि फिर्ता भएनन्। र अहिले आएर चाहिँ माधव नेपालको पालामा यी जग्गा फिर्ता भए। त्यसमध्ये पनि यो जग्गा काङ्ग्रेसले पाएन, कम्युनिस्टले नै पायो। कम्युनिस्टको पनि प्रभावशाली मान्छेले पायो, अर्थमन्त्री भइसकेका मान्छेले पायो,
अर्थमन्त्री महासचिव
महासचिव भएका मान्छेले पायो। अब यो जुन सरकारको प्रवक्ताले के भन्नु, उहाँ त ठगिनु भएको रहेछ, उहाँलाई त क्षतिपूर्ति दिनुपर्छ भनौँ। त्यसैले यी के हुन् भने यी तमाम संरचना भ्रष्टाचारका लागि खडा भएका, भ्रष्टाचार भइराखेको छ तर केही कारवाही हुँदैन। उदाहरणलाई एउटा 34 अरबको क्यान्टोनमेन्टको भ्रष्टाचार छ। त्यो भएको के भने 7-8 हजार मान्छे मात्रै लडाका थिए, 16-17 हजार लडाका थिए भनेर नेताका नाममा चेक काटियो, त्यो गलत पैसा गयो। अर्को शान्ति सम्झौतामा 5,000 रुपियाँ ती लडाकालाई दिने भनेको थियो, ती लडाकाले 3,000 मात्रै पाए, 2,000 पाएनन्। ती लडाकाले आफै हुजुर गरे। सो 34 अरबको फाइल अख्तियारमा अहिलेसम्म पनि कारवाही हुँदैन। संविधान सभाको सदस्यमध्येको राज्यलक्ष्मी गोल्छा, उनले 7 करोड रुपियाँ दिएर मैले किनेको पद, त्यो पैसा राष्ट्रपतिलाई यति बुझाएँ, तत्कालीन एमालेकी नेता विद्या भण्डारी, खड्गप्रसाद ओली, ईश्वर पोखरेल, अग्नि खरेल भनेर जम्मैलाई उनको लगत दिने, यति यति पैसा मैले दिएर यो पद किनेको भनेर, त्यो पनि कारवाही हुँदैन। त्यसैले यो भ्रष्टाचारका लागि खडा भएको संरचनामा भ्रष्टाचार गर्ने पार्टी नै सरकारमा छ। उदाहरणलाई मन्त्रीले मन्त्री भए बापतको तेलको पैसा चाहिँ आफ्नो खातामा हाल्छ र अनि के गर्छ भने गाडी चाहिँ मन्त्रालयको तेलबाट चल्छ, त्यो पनि कारवाही हुँदैन। सभासदले पिए राख्छु भनेर पैसा आउँछ, पिए नराखिकन आफ्ना खातामा पैसा राख्छ, त्यो पनि कारवाही हुँदैन। त्यसैले अघि मैले भने यो भ्रष्टाचारका लागि खडा भएको संरचना हो, त्यसैले यसमा कसैलाई कारवाही हुँदैन। अब यसको एउटा औषधि, इतिहासमा नेपाल योभन्दा सङ्कटको घडीमा कहिले पनि थिएन। राष्ट्रियता समाप्त हुँदैछ। राष्ट्रियता कसरी समाप्त हुँदैछ भन्नु होला तपाईँ भन्दाखेरि नागरिकताबाट। नागरिकतामा बारम्बार कटअप इयर परिवर्तन गरेर नागरिकता बाँड्ने। 19 साल पुस 1 गते थियो 19 सालको संविधानमा, 47 सालको संविधानले 19 साल पुस 1 गते बनायो। 63 सालको संविधान आउनुभन्दा अगाडि जेठो नागरिकता ऐन आयो, त्यसले 46 साल चैत्र 23 गते जन्मेका भनौँ। अहिले 72 सालको संविधानले 72 साल असोज 3 गतेसम्म नेपालमा जन्मेका र ती जन्मिँदाखेरि अरू चाहिँ छोराछोरी छन् भने तिनीहरूलाई पनि दिने भनौँ। अहिले चाहिँ के हो भने ठुलो सङ्ख्यामा नागरिकता गइरहेको छ। र नेपाल कस्तो अवस्थामा छ भने हामी यति दुईटा ठुला छिमेकी देशको बिचमा छौँ। ती देशको 1% जनसङ्ख्या हाम्रो देशमा आयो भने दोब्बर हुन्छ, हाम्रो देशको जम्मै जनसङ्ख्या गयो भने त्यो देशमा 1% बढ्छ। संसारमा नागरिकताका कठोर नीति भएका देश पनि छन्, नरम नीति भएका देश पनि छन्। नरम नीति भएको देश भनेको अमेरिका, क्यानाडा, अस्ट्रेलिया। त्यहाँ जनसङ्ख्या पुगेको छैन, भूमि बढी छ, त्यसले जन्मको आधारमा पनि दिन्छ, त्यहाँको केटीलाई बिहे गरौँ त्यसलाई पनि दिन्छ, भुटानी शरणार्थीलाई पनि दिन्छ, जीवित चिट्ठा हालेर पनि दिन्छ। हाम्रो देशमा हाम्रो आफ्नै जनसङ्ख्या 80 लाख चाहन्छौँ विदेशमा छ, दैनिक 5-7 वटा लास बाकसमा भरेर आउँछन्। आफ्नै जनसङ्ख्यालाई हामीले रोजगार दिन सकेका छैनौँ। यसरी अमेरिकाले पनि लिन नसक्ने नागरिकताको नीति नेपालले लिएको छ अहिले। भनेपछि यो देश समाप्त हुन्छ। यो त डम्पिङ साइट बनायो। भारतबाट यहाँ जन्मका लागि अथवा हस्पिटलमा बच्चा जन्माउन आयो भने त्यो पनि नागरिक हुने। हाम्रा चाहिँ भन्नुहोस् न, हाम्री छोरी चेली चाहिँ तपाईँको भारतमा बिहे गरेर गयो भने त्यो भारतको लोग्नेबाट जन्मेका छोराछोरी पनि हाम्रा नागरिक हुन्छन्। भारतमा त्यत्रो ठुलो देश छ, 1950 भन्दा पछाडि जन्मेका मान्छेले नागरिकता पाउँदैन। आसाममा, मेघालय, सिक्किममा नेपालीहरू बसेका छन्, तिनीहरूलाई नागरिकता पाएन भनेर ठुलो त्यहाँ समस्या छ। भारत सरकारले 1950सम्म जन्मेको छ भने नागरिकता दिन्छ। 1950 भनेको 2007 साल। हाम्रा देशमा बारम्बार व्यवस्था परिवर्तन हुने, बारम्बार अर्थव्यवस्था चेन्ज हुने र हरेक सरकार आएपछि पहिलो काम चाहिँ नागरिकता दिने हुने। अहिलेको वामपन्थी सरकार, खड्ग ओली राष्ट्रवादी नेता भनेर कहलाएका, अहिले माओवादी सुरुङ युद्ध गरेर इन्डियामा दिल्लीमा सोनिया गान्धीको टोयलेटको पुवालबाट निस्केको पार्टी, त्यसले के गर्यो भने नागरिकता बाँडो। यसको पछाडिको कारण के छ त भन्दाखेरि नेपाललाई यिनै नेताले फिजी अथवा सिक्किम बनाउँदैछन्। सिक्किम र फिजी भनेको के भन्दाखेरि त्यहाँका फिजी भनेको त्यहाँका स्थानीय मान्छे अल्पमतमा पर्ने, विदेशी मूलका मान्छे सरकारमा आउने महेन्द्र चौधरी। सिक्किम भनेको के? पहिले जनसङ्ख्या बढाउने, त्यहाँ चाहिँ संविधान सभाबाट त्यो देश समाप्त पारियो, यहाँ संविधान बनाएर पारिँदैछ। नेचर एउटै छ, त्यहाँ पनि राजा थिए, लोकतन्त्रका नाममा राजा विदा गरिए, प्रजातन्त्र र लोकतन्त्रका नाममा संविधान सभा आयो, त्यही संविधान सभाले यो देश चाहिँ अब यहाँ नराख्ने, मतदान गरेर बुझाइदिने भनौँ। यहाँ चाहिँ यो संविधान बनाएर एउटै मोडल संसारमा हुँदैन, यहाँ चाहिँ संविधान बनाएर त्यसलाई फिजी बनाउने अनि त्यसपछि सिक्किम बनाउने। अब यसको औषधि के त भन्दाखेरि यो संविधान यी नेता यी पार्टीले यो देश अब रक्षा गर्न सक्दैनन्। अब योभन्दा अगाडि जस्तो भन्नुहोस् न, नेपालीले जति युद्ध लडे, आन्दोलन गरे, त्यो जम्मैको फाइदा विदेशीले खायो। नेता आए, जलस्रोत भारतलाई बुझाए, 62-63 सालमा 40-45 लाख नागरिकता गए। अहिले त्यसका चाहिँ तिनजना एउटा मान्छे 40-45 लाख नागरिकता गएकाको एकजनाको तिनवटा छोरा रहेछ भने, छोराछोरी रहेछन् भने 40 त्यहाँ 120, 1 करोड 20 लाख नागरिकता जाँदैछ। त्यसैले हामीहरूले जुन नेपालका लागि नेपाली किन अभियान बनायौँ त, यसको अर्थ के हो भन्दाखेरि अहिलेसम्म नेपाली अरूका लागि प्रयोग भए, नेपाली ब्रिटिस सेनामा प्रयोग भए, नेपाली भारतीय सेनामा प्रयोग भए, अरूका लागि प्रयोग भए। हाम्रा नेता पनि आन्दोलनको नाममा, लोकतन्त्रका नाममा, प्रजातन्त्रका नाममा अरूका लागि प्रयोग भए। यो लोकतन्त्र र प्रजातन्त्र त कस्तो रहेछ भने यो मुसाको औषधि जस्तो रहेछ। मुसाको औषधि भनेको हेर्दा खाँदा गुलियो छ, खाइसकेपछि मर्छ। हाम्रा नेताले लोकतन्त्र प्रजातन्त्रको गुलियो मुसाको औषधि लिएर आएका रहेछन्। अहिले मुसाको औषधि नेपाली जनता खाँदैछन्। मुसोको औषधि खाएपछि मुसाको जे हालत हुन्छ त्यही खालको अवस्था अहिले छ। त्यसैले अघि मैले के भने अब नेपालका लागि नेपालीले एकचोटि फेरि सडकमा निस्किनुपर्छ। जस्तो भन्नुहोस्, अदालत हिजो स्वतन्त्र थियो, पञ्चायतकालमा अदालतले नाम कमाएको थियो। यो चाहिँ यो 47 सालको संविधान हुन्जेली पनि राष्ट्रियताका नाममा अदालतले ठुल्ठुला आदेश गरो, टनकपुर गरो, नागरिकताको त मैले त एक दर्जन मुद्दा लडेँ, श्रम ऐनको गरो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनका 5-6 वटा दफा बदर गरेर पिउनदेखि मुख्य सचिव, प्रधानमन्त्रीदेखि वडाध्यक्षलाई कारवाही गर्ने गरो। तर अब अहिले आउँदाखेरि संसदमा ऐन विचाराधीन हुँदाहुँदै त्यो ऐनलाई मतलब नगरेर जारी गरेको परिपत्रमा मुद्दा हाल्दा अदालतले अन्तरिम आदेश जारी गरेन। अहिले तराईमा नागरिकताको मेला लागेको छ। नागरिकता लिन पनि उतैबाट मोटरसाइकल र गाडी चढेर आउँछन्, नागरिकता लिएर उतै जान्छन्। 1950को सन्धिको सुविधा लिएर यहाँ भारतीय बसे, तिनीहरूले बच्चा बच्ची जन्माए, तिनीहरूलाई पनि नागरिकता दिउँ, तिब्बतीय शरणार्थीलाई पनि दिउँ, भुटानी शरणार्थीलाई पनि दिउँ, बङ्गलादेशी शरणार्थीलाई पनि दिउँ। यति सानो देशमा यसरी नागरिकताको अमेरिकाले अपनाउन नसक्ने नीति, भारतले अपनाउन नसक्ने नीति हाम्रो देशले जुन अपनाएको छ, तपाईँ समुद्र र लोटाको बिचमा प्रतिस्पर्धा गराउनु भयो भने लोटाको अस्तित्व समाप्त हुन्छ। समुद्रलाई ल्याएर लोटामा हालिदिनु भयो। पहलमान र बच्चाको बिचमा चाहिँ पहलमानी गराउनु भयो भने बच्चा समाप्त हुन्छ। अब समानताको हकमा, बराबर चाहिँ सिद्धान्तको हकमा जम्मै संसारका मान्छेलाई नागरिकता दिँदा अब चाँडोभन्दा चाँडो नेपाली यही देशमा अल्पमतमा पर्छ, हामी शरणार्थी हुँदैछौँ। त्यसैले नेपाली जनताले अब नेपालका लागि, अहिलेसम्म नेपाली जनताले नेता कहाँबाट खोजे? विदेशबाट सर्टिफिकेट दिएर आएका नेता आए नेपालमा, एउटा पनि नेपाली नेता छैनन्। 12 बुँदे दिल्ली सम्झौता, कम्युनिस्ट पार्टी पनि भारतमै खोलो, काङ्ग्रेस पार्टी पनि भारतमै खोलो, विश्वेश्वर कोइराला पनि भारतमै जन्मिए, गिरिजाप्रसाद कोइराला पनि भारतमै जन्मिए, तमाम जति नेताहरू छन् ती चाहिँ के हो भने भारतबाट आए। अब नेपाली जनताले यही भूमिको मान्छे चाहिँ के हो भने नेता खोज्नुपर्छ। त्यसैले हामीहरूले नेपालका लागि नेपाली अभियानबाट त्यही अनुरोध गरे। देशभरिमा यसमा सङ्गठन र कार्यक्रम चलिराखेको छ। आउँदो 21 गते रत्न उसबाट के अरे माइती घरबाट हामी भेला भएर फेरि नारा जुलुससहित जहाँसम्म संविधान सभा अथवा संसद भवनसम्म जहाँसम्म जान दिन्छ त्यहाँसम्म हामी गएर विरोध प्रदर्शन गर्छौँ। त्यसको हाम्रो प्रमुख माग भनेको के छ भने पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ। पञ्चायतकालमा भ्रष्टाचार भयो, काङ्ग्रेस र कम्युनिस्टले के भने हामीहरूलाई भोट दिनुहोस्, हामीहरूलाई यिनीहरूलाई हटाइदिनुहोस्, हामी आएपछि यिनीहरूको कारवाही गर्छौँ भने नेपाली जनताले पत्याए। पञ्चले भ्रष्टाचार गरेका थिए, भोट हाले, पञ्चले गरे भन्दा बढी भ्रष्टाचार गरे। अब माओवादी के भन्न आयो, यी त भ्रष्टाचारी भए, यो त संसदवादी दल, यिनीहरूलाई हामी जम्मै कारवाही गर्छौँ, असुल गर्छौँ, यिनीहरूलाई सब सिद्ध्याउँछौँ भनेर आए, जनताले पत्याए, भोट हाले, भोटमा पुर्याए, आन्दोलनमा सहयोग गरे। तर जब सत्तामा आयो तिनीहरूले भन्दा बढी भ्रष्टाचार गरे। त्यसैले हामीहरूले हेर्नुहोस् न मलेसिया, योभन्दा अगाडिको प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीले थुनो, हाम्रा योभन्दा अगाडिका प्रधानमन्त्री लगायत सरकारले भ्रष्टाचार त गरेका छ, तर यिनीहरू के गर्छन् भने कारवाही गर्दैनन्। त्यसैले एकचोटि अब के गर्नु पर्यो भने 47 चाहिँ पञ्चायतकालदेखि अहिले खड्गओली कालसम्म एकचोटि राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ। जम्मैले नेपाली जनताले राजनीतिज्ञलाई के भनेको छ? भ्रष्ट भनेको छ। इमान्दार पनि छन्। त्यो इमान्दार र भ्रष्टको बिचमा के हुनु पर्यो भने विभेद हुनु पर्यो, छुट्टिनु पर्यो। यो इमान्दार, यो बेइमान। बेइमान छ जेल जान्छ भ्रष्टाचारबाट, इमान्दार छ जनतालाई भनिदियो, त्यसलाई सर्टिफिकेट दिउँला, यसले चाहिँ इमान्दार रहेछ, यसले भ्रष्टाचार गरेर हिँड्छ, त्यो नेता हुनसक्छ। हाम्रो प्रमुख माग यो। अर्को कुरो, यो देशको संविधान जबसम्म हामी राख्छौँ यही नागरिकताले यो देश समाप्त पार्छ। यसरी बारम्बार कटअफ इयर परिवर्तन गर्न सक्दैन नेपालले। यो कटअफ इयर बारम्बार जुन आधार वर्ष परिवर्तन गराएर 72 साल असोज 2 गतेसम्म जन्मेका त्यसका छोराछोरीलाई अहिले आएर वंशज भनेको किन बनाइयो त भन्दाखेरि जन्मको आधारबाट विदेशीलाई दिने, अहिले वंशज बनाएर त्यसलाई राष्ट्रपति बनाउने, प्रधानमन्त्री बनाउने। वंशज नभइकन चाहिँ के हो भने देशका मुख्य पदमा जान पाइँदैन। त्यसैले यो संविधानले अङ्गीकृतबाट आएका मान्छेलाई वंशज बनाएर नागरिकता दियो। यसको उद्देश्य भनेको महेन्द्र चौधरीलाई राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, सर्वोच्चको न्यायाधीश बनाउने खेल हो यो। त्यसैले यो आन्दोलन स्वतन्त्र न्यायपालिका लागि पनि हो। अहिले अदालतमा जम्मै राजनीतिक पार्टीका कार्यकर्ता आए। त्यो राजनीतिक पार्टीका कार्यकर्ता आउने बित्तिकै नेताले जे भन्छ त्यही फैसला हुन्छ। हामीहरूले के भन्यौँ भने यी जम्मै मान्छेलाई उ गरेर हटाएर अब न्यायपालिका स्वतन्त्र हुनुपर्छ। अहिले चाहिँ न्यायपालिका परतन्त्र सरकारको खल्तीमा गयो। यो खल्तीमा लाने कसले गर्यो भन्दाखेरि यो व्यवस्थाले गर्यो। यो व्यवस्थाको काम कसले गर्यो? यी पार्टीले गरे। जनतालाई अहिले बोल्न दिँदैन, पत्रकारलाई तमाम मुद्दा लागिरहेको छ। हिजो यी टुडी खेलमा चाहिँ के हो भने भाषण गर्न पाइन्थ्यो, अहिले टुडी खेलमा चाहिँ के हो भने यिनीहरूले भाडा लाएर बसेका छन्। त्यहाँ गिटी बालुवाको व्यापार चल्दो रहेछ। टुडी खेलमा डेरा भाडा लागेको छ। चाइनिजलाई के हो भने त्यहाँ टुडी खेलमा खुला मञ्चमा भाडा दिएको छ। हामीहरूले सार्वजनिक रूपमा के भन्यो भने तिमी टुडी खेल खाले गर खुला मञ्च। त्यो खुला मञ्च भनेको जनताको अभिव्यक्तिको स्वतन्त्रता हो। त्यहाँ पनि बोल्न नपाइने, माइतीघर मण्डला पनि बोल्न नपाइने, कहीँ पनि बोल्न नपाइने। अब यो सरकार भनेको बिस्तारो तानाशाहीतिर जाँदैछ। न जनताको अधिकारको रक्षा हुन्छ, न त्यो के भन्ने प्रजातन्त्र हुन्छ, केही पनि हुँदैन, न देशको विकास हुन्छ। देश
बालकृष्ण सर, यति धेरै व्यथिति, यति धेरै अत्याचार, यति धेरै राष्ट्रप्रति बेइमानी हुँदैछ भन्ने तपाईँको परिभाषा, तपाईँको व्याख्या, तपाईँको विश्लेषणमा यो भइरहँदा र आम जनता यसरी निराश भइराख्दाखेरि अदालत पनि सकियो, अदालतको पनि विश्वास भएन, पुलिस प्रशासनको कुरै नगरौँ, सरकारको समग्र संरचनामा अदालत पनि त्यहीँ सरकार जस्तै भएर मिसिएपछि अब यो देशमा, यो देशको स्वाधीनता, यो देशको समृद्धि र विकासका निम्ति कतापट्टि चाहिँ झिल्को छ त भन्ने कुरा पनि आयो क्या।
अघि मैले भने कहीँ पनि झिल्को छैन। अघि मैले भने नि विघटनमै गयो देश, होइन विघटन गएको छैन।
अब यो विघटनमै गएको हो त देश,
यी तिनवटा चिज चाहिँ समाप्त पार्नुपर्छ। यो संविधान समाप्त पार्नुपर्छ। यो संविधान हो सबभन्दा कारक तत्त्व। यो संविधान ल्याउने यी पार्टी हुन् र यी के हो भने नेता हुन्।
पश्चगामी कुरा भयो भन्ला नि त।
होइन, पश्चात अग्रगामी कहिलेकाहीँ कस्तो हुन्छ भने भड्खालामा पुग्न आँटेको मान्छेलाई धके यता ल्याइदिनु भन्दा अलिकति पछाडि ल्याइदियो भने बच्छ भने त्यो पछाडि त्यसलाई तान्नु चाहिँ त्यसको जीवन रक्षा हो। हामी अग्रगमन गर्दा गर्दै कहाँ पुग्यौँ त? सिक्किम पनि अग्रगमनकै लागि आएको थियो, लोकतन्त्रकै लागि आएको थियो, रह्यो सिक्किम। फिजी पनि त्यहाँका फिजीका जुन त्यतिखेरको सरकारले भारतीयलाई तमाम नागरिकता त अग्रगमनकै लागि दिएको हो नि। अघि मैले भने नि सुगर कोटेड पोइजन, मुसाको औषधि। अहिले यो व्यवस्था, यी नेता र यी पार्टी भनेको मुसाका औषधि हुन्, खायो मरिहाल्छ मुसो। अहिले नेपाली जनतालाई नेपाली जनता मात्रै मारेनन्, देश पनि मार्न आँटे। त्यसैले अघि मैले भने यसको एउटै मुकाई उपाय भनेको सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो। यति जागरुक भइसकेको छ, तपाईँ जस्ता सञ्चार माध्यमले तमामलाई मान्छेलाई जागरुक गराएको छ। फेरि एकचोटि सडकमा आउँ, सजिलो छ। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छ। परिवर्तनको बेला आयो हो। विकास भएको भए एकछिनलाई भन्नुहोस् न, पञ्चायतले पनि 30 वर्ष शासन गर्यो, 46 सालदेखि अहिले 76 बहुदलीय व्यवस्थाले पनि 30 वर्ष शासन गर्यो। के विकास भयो? कतिवटा सडक बने, कतिवटा चाहिँ के हो त भने बिजुलीका प्रोजेक्ट बने, कतिवटा सरकारी घर बने, नेपालीको चाहिँ रोजगार पाए। हिजो 46 सालमा 5-6 हजार मात्रै वैदेशिक रोजगारमा थिए, अहिले 80 लाख पुगे। हिजो 46 सालसम्ममा 7,000 प्रति व्यक्ति ऋण थियो, अहिले अस्तिको महालेखा नियन्त्रण के अरे परीक्षाको प्रतिवेदन अनुसार अहिले 31,700, एउटा नेपाली जन्मिने बित्तिकै त्यसले 31,700 को ऋणको थैलो बोक्नुपर्छ। योभन्दा अगाडि एक वर्ष अगाडि कति थियो? 21,000 थियो। त्यही महालेखाको प्रतिवेदनमा लेखिएको छ। एक वर्षको खड्गौलीको सरकारले 10,700 ऋण थपायो। हरेक नेपालीका टाउकामा ऋण लाग्यो। के भयो त त्यो ऋणबाट विकास गर्नमा? पञ्चायतले 30 वर्ष शासन गर्दा 7,000 ऋण लाउने देखिन्छ त्यतिखेरको विकासका संरचना। अहिले महेन्द्र राजमार्ग नभएको भए यी नेता कहाँ कुद्थे थाहा छैन, पृथ्वी राजपथ नभएको भए त्यति तमाम चाहिँ विकासका संरचना त्यतिखेर आए, त्यसलाई अहिले मर्मत पनि गर्न सकेका छैनन्। भने एक वर्षमा 10,700 ऋण थपियो, त्यो पैसा कहाँ गयो? हामी खोज्छौँ। अब नेपाली जनताले खोज्नुपर्छ यो पैसा कहाँ छ? पानामामा छ, स्विजरल्यान्डमा छ। निर्मला चाहिँ तपाईँको उसको चाहिँ पन्तको हत्यारा पत्ता लाग्नु नपर्ने, मदन भण्डारीको हत्यारा पत्ता लाग्नु नपर्ने,
कुरा त वीरेन्द्रकै पनि आउँछ,
आउन सक्छ। तर मदन भण्डारीको हत्याको विषयमा त खड्ग ओलीले बोलेका होइनन्। हत्या हुने बित्तिकै हामीहरूले हत्यारा पहिचान गऱ्यौँ, हामीहरूलाई सरकारमा पुर्याइदिनुहोस्, हामी कारवाही गर्छौँ, काङ्ग्रेसले समाउँदैन। पुर्याइदिए नेपाली जनताले। उनको श्रीमती महामहिम राष्ट्रपति हुनुहुन्छ, मदन भण्डारीले न्याय नपाउने। जब उहाँहरू अनुसन्धान गर्नुहुन्न भने यसको अर्थ के लाग्छ? यसको सुई कता जान्छ?
घुमिफिरी रुम्जाटार भने जस्तो त्यहाँ आउँछ भन्ने खतरा छ,
सुई त त्यतै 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 देखिन्छ, किन कारवाही हुँदैन? यसको अर्थ हाम्रा नेताले झुट्टा कुरा बोल्दा रहेछन् नि, नेताले आश्वासन गलत कुरो भन्दा रहेछन् नि। गलत भन्दा भन्दै कहाँ पुर्याउने हामीहरूलाई? यो कुरो नेपालीले सोच्नु नपर्ने। अर्को पनि हामीहरूले एउटा माग राख्यौँ, 80 लाख भारत संसारमा नेपाली नागरिक छन्, तिनीहरूले पठाएको रेमिटेन्सबाट देश चल्ने, तिनीहरूलाई भोटिङ राइट किन नदिने? सचेत नेपाली छ, पढे लेखेको मान्छे छ, देश विदेश बुझेको मान्छे छ। संसारमा त्यस्ता निर्वाचन प्रणाली छैन। ती 80 लाख नेपालीलाई भोटिङ राइट दिनुपर्छ। पोस्टल ब्यालेटबाट अथवा उसबाट के अरे तपाईँको नेटबाट भोटिङ अधिकार संसारमा छ, अमेरिकन नागरिकले हाल्छ। अर्को पनि भन्यौँ हामीहरूले, नेपालमा सुरक्षा निकाय र निजामती कर्मचारी गरेर 3 लाख छन्, त्यो 3 लाख मान्छेलाई पनि भोटिङ राइट दिएको छैन। किन? सुरक्षा निकाय, निजामती कर्मचारी जम्मालाई उहाँले चुनावमा खटाइदिनुहुन्छ। भोट के भन्नुहुन्छ भने तिम्रो गाउँमा हाल भन्छ, गाउँमा बस्न दिँदैन, त्यो त निर्वाचनमा खटिनु पऱ्यो।
अझै बढी।
सुरक्षा 3 लाख त सचेत नागरिक हो नि, त्यसलाई पनि भोटिङ राइट नदिने। अब पढे लेखेको जानो बुझेको मान्छेलाई विदेश पठाउने, त्यसलाई भोटिङ अधिकार नदिने, निर्वाचनको अधिकार छैन। पढे लेखेको सचेत मान्छे 3 लाख सुरक्षा निकाय र निजामतीमा छ, त्यसलाई भोटिङ अधिकार नदिने। अनि वृद्धलाई वृद्ध भत्ता दिएर जम्मै भोट किन्ने। युवाले त भोटै हाल्न पाएनन्। 80 लाख विदेशमा छन्, 3 लाख नेपालभित्रैका के हो भने सचेत नेपाली जानेका छन्, बुझेका छन्, तिनीहरूलाई किन भोटिङ राइट नदिने?
सर, यसरी हेर्दाखेरि निर्वाचन प्रक्रियामा प्रश्न उठ्छ, यो समग्र संरचनामा प्रश्न उठ्छ, सबैतिर प्रश्नै प्रश्न, होइन? उत्तर जनता जाग्नु पर्यो भन्ने होइन, म तपाईँलाई सोध्दैछु, उत्तर जनता जाग्नु पर्यो भन्ने तपाईँको छ, नागरिक सचेत हुनु पर्यो, नागरिक उठ्यो भने विकल्प छ, नभए छैन भन्ने नेपालका लागि नेपालीले दिएको अन्तिम विकल्प जनता आउनु पर्यो भन्ने हो।
हो जनता। अब यसको पछाडि हो सडकमा आउनु पर्यो जनता।
अब यो देशमा जनता चाहिँ कति सचेत छ? नागरिक जनताबाट, प्रजाबाट जनता, जनताबाट नागरिक हुन सकेको जनसङ्ख्या चेतना कति छ नेपालमा? र तपाईँले यो कुरा भन्दै हुनुहुन्छ
छ छ छ किन छ भने हिजो पञ्चायतकालमा हुँदा जम्मै नेपाली पञ्च भन्थे, कहाँ गए ती? हिजो पहिलो चुनावमा गिरिजालाई 114 दिए, गलत काम गरौँ भने फेरि एमालेलाई भोट हाले, फेरि माओवादीलाई 2/3 दिए, अहिले माओवादी कहाँ गयो? जनता खोजिराखेका छन्, तर समस्या के हो भने नेता चाहिँ नक्कली आए।
होइन? नक्कलीकै पछि झोला बोक्ने झोलेको सङ्घ ठुलो भयो नि,
होइन होइन, अहिले त्यो फरक परिस्थिति छ, जनता बुझे। तर समस्या कस्तो छ भने जनताको अगाडि होइन, जाग्छन्, जागिराखेका छन्।
खोइ त जनता जाग्दैन।
जनताको अगाडि के छ भने बस पार्कमा दुईटा मात्रै बस छन् भने जनताले त जानु छ, झुन्डिएर पनि जानु छ, छतमा चढेर पनि जानु छ। अर्को बस लगेर बस पार्कमा राखिदिनुहोस् त, त्यो झुन्डिएर हिँड्दैन, त्यो चाहिँ के हो भने छतमा चढ्दैन, अर्को राम्रो बसमा चढ्छ नि। त्यसको कमजोरी हामीसित पनि छ, विकल्प त दिनु पर्यो नि। र तमाम नेपालभरका जो अहिले यो व्यवस्थासँग जो असन्तुष्ट छन्, भ्रष्टाचारको विरोध गर्छन्, राष्ट्रियताको सम्वर्धन भनेर भनेर भन्छन्, जति चर्चामा आएका मान्छे जम्मै एक हुन्। सुरेन्द्र केसी एक हौँ, सुशीला कार्की एक हौँ, गोविन्द केसी एक हौँ, तमाम त्यस्ता जति देशभरि मान्छे छन्, आउनुहोस् न एक बार गरौँ, 2 महिनामा यो व्यवस्था चेन्ज परिवर्तन हुन्छ। गर्नु त पर्यो
भनेपछि विकल्प नयाँ बस अब नेपालका लागि नेपाली बन्न सुरु गरेको हो।
हो।
भनेपछि तपाईँहरू राजनीतिक दलको विकल्पमा दल निर्माण गर्ने प्रक्रियामा हुनुहुन्छ।
होइन, दलमा छैनौँ, पहिले हामी आन्दोलनमा छौँ। यो दलबाट निर्वाचनमा गएर यिनीहरूले तमाम पैसा कमाएका छन्। निर्वाचन प्रणाली यति खराब छ, हामी त यो संसद सदस्य 100 भए पुग्छ भन्छौँ, 844 राखेको छ, त्यो पनि धेर हुन्छ अझ भारतको अनुसार हेर्ने भने त ल 100 ठिक।
त्यो पनि धेर हुन्छ, त्यो पनि धेर हुन्छ होला।
अहिले चाहिँ निर्वाचन प्रणाली कस्तो बनायो, 10-12 हजारमा जित्ने, 10-12 हजार जित्नेमा 3-4 हजार कार्यकर्ता राख्नुहोस्, 2-4 ट्रक चाहिँ मासु र रक्सी लगिदिनुहोस्, 12-15 हजार भोट आउँछ। त्यसैले पहिलो निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ। यो घुसको भ्रष्टाचार गरेको अहिलेको प्रणाली के भ्रष्टाचार गरो, त्यो पैसा लिएर गएर जनतालाई बुझाऊ, फेरि जितेर आऊ अनि खाऊ। भारतमा 5 लाखले मात्रै चुनाव जितिन्छ, 5 लाखलाई कसलाई रक्सी खुवाउने, कसलाई घुस पैसा खुवाउने? हाम्रोमा पनि कमसेकम 2 लाखले मात्रै चुनाव जित्ने प्रणाली विकास गरौँ त, पैसाले कामै गर्दैन नि। अहिले भनौँ न यो निर्वाचनमा योभन्दा अगाडिको एनसेलको पैसा हरेक पार्टीले खाएका छन्, वाइट बडीको पैसा हरेकले खाएका छन्। जबसम्म निर्वाचन प्रणाली यति सानो बनाउनुहुन्छ, यिनीहरूलाई थाहा छ यो कुरो, त्यही कारणले के हो भने अहिले 844 बनायो। तिनवटा देशमा तिनवटा सरकारले जनता लुटिरहेको छ। केन्द्रकोले केन्द्र लुट्ने, प्रदेशले प्रदेश लुट्ने, गाउँले लगेर गाउँ लुटेर जनताले अहिले कर तिर्न सकेका छैनन्, जग्गा बेचेर कर तिर्नु परेको छ। उठ्नु नपर्ने जनता हो, तर समस्या के हो, जनता आफै उठ्दैन, त्यसलाई नेतृत्व चाहिन्छ। त्यो नेतृत्व गर्न नेपालका लागि नेपाली अभियान हामी तयार छौँ, त्यसैका लागि हामी अगाडि बढेका। यो देश रहेन भने मेरो वकालत पनि रहँदैन, तपाईँको पत्रकारिता पनि रहँदैन। मेरो वकालतका ठाउँमा चटर्जी, बनर्जी र सक्सेना आउलान्, तपाईँको प्रेस यसरी इन्टरभ्यू लिने सिंहजी आउलान्। तपाईँको पत्रकारिताको रक्षाका लागि, मेरो वकालत रक्षाका लागि पनि अब जनता सडकमा आउनुपर्छ र देशको रक्षाका लागि पनि एकचोटि वासअप गर्नुपर्छ, साफ गर्नुपर्छ। ओभरअल गर्ने भन्छ नि गाडी मोटरसाइकल, एकचोटि ओभरअल गर्ने बेला आयो। अब यी पुराना काँडा कोडा कुर्कुचा काम नलाग्ने चिज फ्याँकिदिनुपर्छ।
वास्तवमै एउटा स्वाभिमानी नेपालीले सोच्नुपर्ने, बुझ्नुपर्ने र गर्नुपर्ने कुरा तपाईँले उद्घाटित गरिदिनु भयो, गर्दै हुनुहुन्छ। अज्याएर राज्य कब्जा गरेर बसेका, तपाईँकै भाषामा भन्ने हो भने दलाल शक्ति
दलाल शक्ति
होइन, तिनीहरू त्यो स्रोत राज्यको समग्र स्रोत शक्तिलाई कब्जा गरेर बसेका छन्, नागरिकलाई निरीह बनाइएको छ।
होइन, होइन,
भनेपछि यस्ता बेला यो संरचनालाई ब्रेक गर्ने कुरा सामान्य आन्दोलनले सम्भव हुन्छ? यो कसरी?
सम्भव छ। पञ्चायतमा 46 साल अगाडि जम्मै नेपाली पञ्च जम्मै कब्जा थियो नि पञ्चायतको, गाउँ पनि पञ्चायतको थियो, जिल्ला पनि थियो, केन्द्र पनि थियो, जम्मै कर्मचारी कम
विद्रोहको स्वरूप पनि त फरक थियो नि।
थिएन। अहिले त्योभन्दा कडा स्वरूप चाहियो। अब न यिनीहरूले प्रजातन्त्र बनाए, न चाहिँ तपाईँको राष्ट्रियताको समर्थन गरे, न स्वतन्त्र न्यायपालिका बनाए, न स्वतन्त्र प्रेस बनाए। भयो के त? हिजो कमसेकम राष्ट्रियताको रक्षा थियो, शान्ति सुरक्षा थियो, न्याय हुन्थ्यो। अहिले के भयो? भ्रष्टाचार बाहेक केही पनि हुँदैन।
अहिले त
वाइट बडीको छलफल भयो भएन, दण्डहीनता, कुन दिन कसले कहाँ मारिदिन्छ ठेगान छैन।
भ्रष्टाचार र दण्डहीनता हुन्छ, त्यति हो।
यस्तो देश अब कसरी हुन्छ चल्छ? मैले नेपाली जनतालाई यही प्रश्न गर्दैछु, तपाईँहरू आउनुहोस् अब सडकमा, के भयो भन्नुहोस्। योभन्दा अगाडि ल रामराज्य बनाएका भए हामी पनि रामराज्यकै पक्षमा जान्थ्यौँ। यो देशलाई सिङ्गापुर र मलेसिया बनाउने कोही नेता भएको भए त्यसको फोटो म पनि घरमा राख्थेँ। मैले पनि यसरी अहिले कराउनु पर्ने थिएन।
यो त दुःख लाग्दो कुरा पनि हो नि।
दुःख लाग्दो कुरो हो।
यत्रो लडेर ल्याएको लोकतन्त्र ठिक भएन भनेर बोल्नु।
ल्याएको चिज के का लागि ल्याएका रहेछन् त? आफ्ना लागि। यी जम्मै पार्टीको सम्पत्ति छानबिन गरौँ त, कहाँबाट आयो सम्पत्ति? त्यसैले यो जम्मै एकचोटि ओभरअल भन्छ नि, जम्मै पार्ट पूर्जा खोलेर सफा गर्नुपर्छ। अब
सर, तपाईँको जुन कुरा राख्दै हुनुहुन्छ, यिनका सम्पत्ति छानबिन गर्न, यो व्यथितिलाई अन्त्य गर्न, राष्ट्रियतालाई मजबुत गर्न व्यवस्था परिवर्तन गर्नुपर्छ, शासन सत्ता हातमा हुनुपर्छ, जनताका हातमा।
हो,
यो त राज्य सत्ता कब्जा गर्ने कुरा भयो।
वैध रूपले कब्जा गर्ने, गैर कानुनी रूपमा होइन, कानुनी रूपमा जनताको विद्रोह गर्ने अधिकार छ। हिजो यिनैले होइन रत्नपार्कमा बार भत्काएका।
त्यो साहस तपाईँहरूले गर्दै हुनुहुन्छ,
हामी यो साहस नेपाली जनताले गर्नुहोस् भन्दैछु, हामी नेतृत्व गर्न तयार छौँ। हामीहरूले एक्लै गरेर केही हुँदैन।
केही हुँदैन। यो तपाईँहरूको आह्वान हो।
आह्वान हो, जनता आउँछन् त्यसको लागि तयार छौँ हामी, आउनुपर्छ। यो देश रहेन भने फेरि पछुताएर यो कुरो पाइँदैन। आउँदा सन्ततिलाई हाम्रो यो पुस्ताले एउटा जिम्मेवारी लिएको छ, सग्लो नेपाल हामीहरूले हस्तान्तरण गर्नुपर्छ अर्को पुस्तालाई। यो गर्न सकेनौँ भने आउँदो पुस्ताले हामीहरूलाई धिक्कार गर्छ। यही अगाडिको पुस्ताले सग्लो नेपाल दिन सकेन, सुशासनको नेपाल दिन सकेन, भ्रष्टाचार रहित नेपाल दिन सकेन।
अहिले पढे लेखेको मान्छे कहाँ छ नेपालमा? छ? छैन। न जागिर पाइन्छ, कुनै संवैधानिक पद पाइन्छ, हरेक कुरो पैसामा किन्न पाइन्छ। पैसा नभए मान्छे सब मलेसियामा छ। त्यस्तो देश चल्छ। र अहिले यो देशले अर्को एउटा खतरा भइरहेको छ। यो सरकारले यो देशलाई अफगानिस्तान बनाउँदैछ।
कसरी?
अफगानिस्तान भनेको के? रुस र अमेरिकाको द्वन्द्व। अब नेपालमा यो एसिया पेसिफिकबाट अमेरिका र चाहिँ के भने रुसको द्वन्द्वमा नेपाललाई प्रमुख अमेरिकाको पक्षमा उभ्याउँदैछ।
होली वाइन त्यसको मन्त्र हो भन्ने
त्यसको मन्त्रभन्दा पनि एसिया पेसिफिक एसिया सम्झौता, त्यो सम्झौतामा पहिले हाम्रा परराष्ट्र मन्त्री गए, त्यसपछि के हो भने यो काम गरेर आए पुष्पकमल दाहालले।
एसिया पेसिफिक
अब नेपाल हिजो भन्नुहोस् न, जहाँ जहाँ चाहिँ राजा थिए त्यहाँ त्यहाँ शान्ति थियो। अफगानिस्तानमा राजा थिए, यही लोकतन्त्रका नाममा राजा हटाए होइन, राम्रो भयो। कति मान्छे मरेका छन् दैनिक। इराक भयो, राजा गएपछि सिक्किम देश विलय भयो। के का लागि रहेछ त यो काम? त्यसैले हामीहरूले नेपाली अहिले भावना त्यस्तो आइराखेको छ। नरोत्तम सिंहानुकलाई ल्याउनु हुने कम्बोडियामा, यहाँ पनि त्यस्तो भावना जाग्न सक्छ। र अहिले खतरा के देखिरहेको छ भने अमेरिका नेपालमा आएको कारणले भारत र चीन सशङ्कित छन्।
त्यो त हिजो भारतले बानी लगाएको पनि हो।
होइन, तर हिजोको भारत र अहिलेको भारत अलग छ। हिजो 12 मुद्दे दिल्ली सम्झौता गर्ने र माओवादीलाई ज्वाइँको रूपमा पाल्ने भारत अर्को भारत हो, अहिलेको भारत अर्को भारत छ।
यहाँ
नेपालको कारणले चीनलाई पनि खतरा छ, भारतलाई पनि खतरा छ। यहाँ कसम कदाचित पश्चिममा आएर अमेरिकाले चाहिँ तपाईँको बेस बनायो भने त्यसको मार चीनलाई पनि पर्छ, भारतलाई पनि पर्छ।
म अलिकति
यसमा दुइटै सचेत छन्। त्यसैले अघि मैले भने नि, हरेक 10 वर्षमा नेपालमा व्यवस्था परिवर्तन हुन्छ। परिवर्तनको सङ्घारमा छ नेपाल। अहिले देख्नुहोस् न तपाईँको यो युट्युबदेखि लगायतमा ज्योतिषीले के भनेका छन्, के हो यो, के हो त भनाइ? 76 साल परिवर्तनको छ। के किन यो हरेकले एकाचोटि
द्वन्द्वको, हिंसाको यस्तै यस्तै कुराहरू आइराखेका छन्।
आइरहेको छ? एकदम नेपाल त सिङ्गापुर हुन्छ भनिदिनु पर्ने नि, भएन। किन हो यसको पछाडि कारण के? केही त होला। त्यसैले नेपाल परिवर्तनको सङ्घारमा छ। अलिकति नेपाली जनताले अलिकति बल लगाइदियो भने यो परिवर्तन हुन्छ। काठमाडौँमा 1 लाखको जुलुस ल्याउनुहोस् त, भोलिपल्ट सत्ता परिवर्तन हुन्छ। अब हामी नेपाली जनतालाई कुनै एउटा मिति तोक्छौँ, 1 लाख जनता सडकमा आउँदै आफै भाग्छन्। न भारतको समर्थन छ, न चीनको समर्थन छ, न यहाँको सुरक्षा निकायको यिनीहरूलाई समर्थन हुन्छ, हुँदैन। त्यो काम त कमसेकम नेपालीले गर्नु पर्यो नि त।
होइन, यिनलाई समर्थन हुँदैन भन्दा यिनीहरूकै अङ्ग त हुन् नि, हुँदैनन् भन्ने विश्वास त्यस्तो गर्न सकिन्छ।
होइन, म त त्यसमा छैन।
यहाँको सुरक्षा, तपाईँले सुरक्षा जोडिदिनु भयो र मैले
उनीहरूको सुरक्षा निकायको के हो भने उनीहरूको देशको रक्षा गर्ने हो नि। रक्षा भयो त। अहिले खुल्लम खुला नागरिकता बाँडिराखिएको छ, त्यही नागरिकताले देश चिन्दैन बिना होइन।
खोइ त सेना हेरेर बसिरहेछ,
सेना पनि होला, अनुकूल हेर्दै होला, विषय वस्तु हेर्दै होला। सेनाको काम के? रक्षा, देशको रक्षा गर्ने। नागरिकता भनेको बिना सेना देश लिने माध्यम हो। त्यो सेनाले हेर्नु नपर्ने
त्यही प्रश्न गर्दैछु।
हो, त्यो म पनि गर्दैछु,
सिमानामा सेनाले हेर्नु नपर्ने, लिपुलेक आफ्नो भूमि गायब भएको कुरा हेर्नु नपर्ने।
त्यो पनि पर्ने। त्यसैले समस्या के छ भने माथि चाहिँ सरकारमा गलत मान्छे छ, सरकारले आदेश नदिई ऊ हिँड्दैन, तर आफ्नो ड्युटी उसले पनि सोच्नु पर्यो।
म तपाईँलाई एउटा प्रश्न गर्छु, धेरै मान्छेहरूले बोल्न नसक्ने आँट नगरेको, मैले धेरैसँग अन्तर्क्रिया गरेँ, धेरै मान्छेहरू बोल्न चाहँदैनन् सेनाको बारेमा। यिनले दिएको आदेश नमानिकन आफ्नो निर्णयले काम गर्ने परिस्थिति नेपालमा बन्छ बन्दैन? सेनाले त्यस्तो परिस्थिति बनेको हो,
अब एउटा के छ भने समय बलवान भन्छ नि, सबभन्दा ठुलो समय हो, समय बलवान हुन्छ। त्यस्तो यस्तो परिस्थितिको समय आउँछ, त्यस दिन त्यो काम यिनीहरूले गर्नै पर्छ।
त्यो सेना बाध्यकारी परिस्थिति तयार हुन्छ, हुँदैछ
परिस्थिति तयार हुन्छ, हुँदैछ। समय बलवान भने नि मैले, सबभन्दा बलवान भनेको समय हो।
हो।
समय यस्तो समय आउँछ बाध्य भएर निस्किनुपर्छ।
अब राजनीति कता जाँदैछ भनेर यो छलफल गरिरहनु पर्ने तपाईँले बताइसकेपछि यो कुरा रहेन। म एउटा संयोग जोड्न चाहन्छु। हुन त त्यसकै पेरिफेरी यिनै प्रवृत्तिका वरिपरि रहेरै त्यो भएको छ, तर पनि तपाईँका मुखबाट जनतालाई बताइदिनुहोस्, एकै दिन सर्वोच्च अदालतले गम्भीर किसिमका तीनवटा चारवटा निर्णय गरेको छ। सीके राउतलाई जनमत सङ्ग्रहद्वारा देश विखण्डन गर्ने वैधानिकता सरकारले दिएको कुरामा उसलाई जेलमुक्त गरेर त्यो वातावरण बनाइदिएको छ। रेशम चौधरीलाई आजीवन सजाय तोकिदिएको छ र त्यसै दिन 12 बजे राति नभनिकन निर्णय गरेर विप्लवमाथि प्रतिबन्ध लगाइएको छ। यी तीनटा कुरा अनि नागरिकता वितरणका निम्ति अनुकूल बनाइदिएको छ।
अनुकूल बनाइदियो।
यो चारवटा कुरा। अब अहिले त अर्को बदमासी के छ भने यो बालुवाटारको जमिन सरकारी नै होइन भन्ने खालको पनि अहिले आइसकेको छ। अब यी मैले जतिवटा कुरा भने नि यो संयोग मात्रै त पक्कै होइन,
यो के हो भने अहिले अघि मैले स्वतन्त्र न्यायपालिका छैन भने नि एउटा हाम्रो चाहिँ कानुनमा एउटा सिद्धान्त हो त्यो नभएपछि सरकारको निर्देशनमा गर्ने होइन, सरकारले नै एउटा तपाईँको हाम्रो यो कानुनमा काङ्गारू कोड भन्ने एउटा उक्ति छ।
होइन? न्यायपालिका स्वतन्त्र छैन भयो, त्यो बुझियो, तर यो केले काम गरेको, यो कुन स्वार्थले
काङ्गारूको पेट हुन्छ, बच्चा त्यहीँ राखेर माउ पनि हिँड्छ। यो अदालत चाहिँ काङ्गारूको जस्तै कोर्टमा काङ्गारू सरकारको त्यो भुँडीमा छिरो, झोलामा छिरो, जसको परिणाम हो यो। सरकारले जे जे भन्छ त्यही त्यही गरिदिन्छ। त्यसको लागि के 2/3 भन्छ, जम्मैलाई 2/3 डन्डाबाट तर्साइरहेको छ। 2/3 पुर्याइदिने के छन् त भन्दाखेरि चाहिँ मधेसवादी दल छन्। त्यसैले यो देशलाई विखण्डन गर्नका लागि भएका जम्मै काम हुने। नेपालमा एउटा चाइनिज चिनको राष्ट्रपतिको एउटा ऊ छ, कहावत छ, सम्पत्तिको निजी सम्पत्तिको लोभी कम्युनिस्ट हुन सक्दैन
उहाँले भन्नुभयो सार्वजनिक रूपमा।
भन्नुभएको छ।
त्यो
यहाँ नेपालमा जम्मै मन्त्रीको सम्पत्ति सार्वजनिक जवाबदेहीका पदको सम्पत्ति पैसा कसरी आयो? श्रीमतीको दाइजो। यी कम्युनिस्ट हुन्, यी त कमाउनिस्ट हुन्, कमाउनमा इमान्दार। यी कम्युनिस्ट होइन, यो कम्युनिस्टका नाममा कलङ्क हो।
हिजो एउटा
त्यही कारणले विप्लवलाई प्रतिबन्ध लगाइयो। विप्लवलाई किन प्रतिबन्ध? त्यही प्रयोजनका लागि लगाइयो। त्यो पनि संविधानमा राजनीतिक गतिविधि प्रतिबन्ध लाउनु पर्ने। काम आपराधिक गतिविधि छ, काम नियन्त्रण गर्न सकिन्छ, तर राजनीतिक गतिविधि पार्टीलाई के हो भने नियन्त्रण गर्न सकिँदैन। त लगाइयो, गइरहेको छ।
तर लगाइयो नि त, गैरन्यायिक थुनामा मान्छे राखियो।
त्यो त नेपाली जनताले बुझ्नु पर्यो, उनले पनि बुझ्नु पर्यो। त्यसैले यस खालका मान्छे एक बार आउनु पर्यो। यसको जम्मैको रोगको औषधि भनेको सडक, जनता। जनता बेगर यो रोगको औषधि कहीँ पनि छैन।
अब जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँ प्रष्ट वक्ता, स्वतन्त्र विश्लेषक, यो सबै कुराले नेपाली जनताले अहिलेसम्म स्वतन्त्रताका नाममा गरेको सङ्घर्षका परिणाम के देख्यो भन्दा दलाललाई स्थापित गरिदिने भन्दा पछाडिको भएन, खेर गयो, दलाल रहेछन् भन्ने तपाईँको विश्लेषण आम जनताको परिणामले त्यो देखायो
खेर गयो भन्नु न, खेर गयो, खेर गयो। हो, परिणामले पनि त्यही देखायो, परिणामले पनि त्यही देखायो। मैले अभियोग मात्रै लगाएको होइन।
होइन? अब यी प्लान्टेड दलालहरू टुङ्गामा पुगे, यिनलाई निषेध गर्नुपर्छ भन्दा पनि फेरि जनतै चाहिएको छ, त्यो परिवर्तन गर्नुपर्छ भन्दा स्वतन्त्रता नै अर्कातिर जाने खालको स्थिति त हुँदैन।
चाहियो त जनता, त जनतै चाहियो।
अब यो व्यवस्थै खर्लाखुर्लो भएर अर्कोतिर स्थिति हुँदैन।
होइन, हुँदैन, त्यो होइन। यो चाहिँ कस्तो छ भने जबसम्म चीन रहन्छ नेपालको स्वतन्त्रता जाँदैन, भूमि जाँदैन। नक्कली मान्छे ल्याएर काम गराउनु अलग कुरो। अहिलेसम्म चाहिँ नक्कली मान्छे सत्तामा आएर उनीहरूको काम गरिदिए। र अघि मैले भने नि, नेपालको यो सरकारको कारणले भारत र चीन आफै सङ्कटमा छ। 38 क्विन्टल सुन निस्को यहाँबाट, क्विन्टल केजी होइन, त्यो सुन कहाँ गयो, कहाँ जान्छ? भारतै जान्छ। उसको यो आर्थिक अवस्थामा के असर पार्यो त्यो भारतलाई थाहा छैन। यहाँको प्रशासन कडा भएन भने यहाँबाट टेररिस्ट कहाँ जान्छन्? भारतै जान्छन्। भारतका अपराधी मान्छे नेपालमा आएर नागरिकता लिएर तपाईँको बिहा गरेर बसेका छन्, नेपालको पासपोर्ट लिएर संसार घुम्छन्। यसको असर भारतलाई पर्दैन, चिनलाई पनि त्यस्तै परेको छ। त्यसैले अघि मैले भने नेपालीले मात्रै दुःख पाएनन्, हाम्रा मित्र राष्ट्र छिमेकीले पनि दुःख पाए, उनीहरूले पनि महसुस गरेको छ यो।
अब म एउटै कुरा यहाँनिर रोक्छु। मुलुकको अहिलेको सरकार, आम बुद्धिजीवी, विश्लेषक, राष्ट्र अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्र सबै बुझेका मान्छेहरूले लगाउने गरेको आरोप, यो सरकार चाहिँ पश्चिमा साम्राज्यवादी अर्थात् पश्चिमा शक्तिको कोक्रामा छिरो, पोल्टामा गयो, यो विनाशको बाटो हो, किनभने यो चीनको विकासलाई रोक्नका निम्ति यिनीहरू त्यो धारमा गएका हुन्, यो विनाशको बाटो हो भनेर आरोप लगाउने गरिएको छ। तपाईँ पनि यिनीहरू त्यतै पोल्टामा गए भन्दै हुनुहुन्छ। यो विनाशको बाटो होइन, चिन चुप लाएर बसिरहन्छ त अब यस्तो हेरेर।
अब त्यसैले अघि मैले भने नि परिवर्तनको सङ्घारमा छ भने नि
तपाईँले भनेको यही रडाको भित्रैबाट एउटा चिज विकास हुन्छ भन्ने हो, त्यो कहिले हुन्छ?
विकास हुन्छ त भने नि, समय बलवान छ। तर एउटा के मान्नुहोस् भने ढिलो लाग्दैन, छिटै हुन्छ, चाँडै हुन्छ।
छिटै हुन्छ, यो चाँडै हुन्छ। कहिले हुन्छ होला?
त्यही त भन्नु समय।
यही वर्ष, ज्योतिषीको कुरा अनुसार यही वर्ष हुन्छ होला।
अब ज्योतिषीको कुरो लागु हुन पनि सक्छ, ज्योतिषीकोसँग त्यति लामो नपुग्न पनि सक्छ। त्यसैले उनीहरू कति एक्सनबाट रियाक्सन हुन्छ नि हो त। अब यो सरकार चाहिँ गर्छ, चिनलाई जाँदा म तेरै भन्छु कम्युनिस्ट मेरो, भारतलाई जाँदा तिमीलाई नायक त दिएकै छ मेरो 12 मध्ये दिल्ली सम्झौता तिम्रै म भन्छ, अमेरिका र पश्चिममा जाँदा यी जम्मै हाम्रो त पश्चिमाको एजेन्डा भनेर अहिलेसम्म भुलभुलैया तिनटैलाई मेरै हो भनेको छ।
अब यी त कसैका पनि भएनन्।
तर सदा त यो कुरो खुल्दैन, कसैका पनि भएन।
अब म तपाईँलाई
जब समय बलवान छ, अघि मैले भनेको केही समय प्रतीक्षा गर्नुपर्छ, समय बलवान छ, समयले नै जम्मै निष्कर्ष निकालिहाल्छ नि,
निष्कर्ष निकाल्छ, हामी समयलाई पर्खिनु पर्यो, समयका हामी दास छौँ।
पर्खिनु पर्यो, बेर पर्दैन। अब त्यसैले अघि मैले भने हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छ। 62 63बाट 10 वर्ष, 7 17
अब ठ्याक्कै म सरलाई यहाँ ठ्याक्कै रोकेर बडा मजाले स्पष्ट ढङ्गले सरले यो कुरा राखिदिनु भयो। म ठ्याक्कै रोकेर यिनका घाँटीमा सबैभन्दा धारिलो तरवार चाहिँ कसको लागेको छ अहिले? यी राजनीतिक दलकै जो सत्ता चलाइरहेछन् नि, अनि यो काङ्ग्रेसको मौनता यो के हो?
यिनीहरूको त काङ्ग्रेस हुँदै जम्मै भ्रष्टाचारको भने यो के हो
यिनका घाँटीमा कस्तो तरवार छ, कसको तरवार बलियो छ र काङ्ग्रेसको मौनता, यो कुरा
अहिले त पश्चिमाको तरवार महँगो छ। यी राजनीतिक होइन नि, व्यापारी हुन्। यिनीहरू हरेकले फाइदा हेरेर छ। व्हाइट बडीको पैसा काङ्ग्रेसले पनि खाएको छ, एनसेलको पैसा काङ्ग्रेसले पनि खाएको छ, काङ्ग्रेसले पनि न्यायाधीश छिराएकै छ। त्यसैमा काङ्ग्रेस दङ्ग छ। यी केही फरकै होइन, 12 मध्ये दिल्ली सम्झौता गर्ने जति एउटै पार्टी हुन्,
स्वरोजगार कोषको 7 खर्ब पनि खाएकै छ भन्ने कुरा हो।
खाएकै छ। त्यो जम्मै हामी निकाल्छौँ। कसरी भ्रष्टाचार कसरी हुन्छ मलाई थाहा छ, कसरी अनुसन्धान गर्नुपर्छ त्यो पनि मलाई थाहा छ। मैले मात्रै वकालत गरेको 40 वर्ष पुग्न आँटो
अब एउटा क्वेसन सोध्छु है, यो बुद्धिजीवीहरूले यति धेरै स्पष्ट ढङ्गले मुलुक बचाउनुपर्छ, यसको रक्षा गर्नुपर्छ भनेर सबैतिर बुद्धिजीवीहरू बोलेको म देख्छु, तर एकता चाहिँ देख्दिनँ।
हो। यो पनि
कोही कोही चाहिँ भ्रष्ट बुद्धिजीवीहरू पनि खुब राष्ट्रवादी भएर बोलेको देख्छु म, जसले यो देश डुबाए, जसले राष्ट्रका विरुद्ध सम्झौतामा हस्ताक्षर गरे, त्यस्ता बुद्धिजीवी पनि म कुर्लेको देख्छु कता कति।
त्यो पनि छ
किन तिनीहरू अचानक राष्ट्रवादी भए, यो प्रश्न एकातिर छ। अर्को कुरा, तपाईँहरू जस्ता स्वतन्त्र स्वच्छ छविका व्यक्तित्वहरू पनि मिल्न सकिराख्नु भएको छैन।
होइन। यस्तो के भने आवश्यकता नै आविष्कारको जननी भन्छ नि। आवश्यकता महसुस हुँदैछ जम्मैलाई, बिस्तारो एक भर ल्याइहाल्छ नि। त्यसैले अघि मैले नि समय बल मान्छ भने नि पहिले आवश्यकता त महसुस हुनु पऱ्यो नि। बोल्न त थाले, अब बोल्न थालेपछि एक ठाउँ नभइकन शक्ति आउँदैन भन्ने हुनु पऱ्यो। यो समय लाग्छ नि त। त्यसैले अघि मैले भने नि यस्ता खालका जम्मै मान्छे एक भर आउनुहोस्, त्यो एक भर आउँदैन भने चाहिँ यी चाहिँ बुवाका हुन् है। यिनीहरूको स्यालको बाघको छाला ओढेर आएका स्याल भन्नुपर्छ, यही भित्र भान्ड मात्रै आएका हुने।
स्याल बाघ
त्यसैले त्यो बोलाइका भरमा हुँदैन,
यिनको स्वर स्यालको छ, छाला चाहिँ बाघको भन्ने कुरा तपाईँले लगभग देखियो।
बाघको छ बोलेर मात्रै हुँदैन। अब यिनीहरूको कामबाट जानुपर्छ। काम एक हुन्छन्, देशको समस्या समाधानमा आउँछन्, यी ठिक मान्छे रहेछन्। होइन भने त्यही सत्ताका लागि चाहिँ यो हुन नदिने काम चाहिँ तिनीहरूले गरेका हुन्छन्। र यो पनि के हो भने नेपाली जनताले नै तय गर्छ र यसलाई पनि समयले नै तय गर्छ।
अब ठ्याक्कै थोरै विप्लवको समीक्षा गरौँ र हाम्रो कुराकानी हामी टुङ्ग्याउनेछौँ। तपाईँ स्वतन्त्र विश्लेषक भएको हुनाले मैले विप्लवको कुरा पनि थोरै जोड्न चाहेँ, किन तपाईँ काङ्ग्रेस पनि होइन, कम्युनिस्ट पनि होइन, राप्रपा पनि होइन, एउटा स्वाधीन नेपाली स्वतन्त्र विश्लेषकको रूपमा तपाईँले परिचय बनाउनु भएको छ। त्यही भएर कुनै पनि पक्षधरता रहितको विश्लेषण तपाईँको अहिलेसम्म हामीले सुन्दै आएका छौँ। यिनै कुराहरूमा असन्तुष्टि राखेर विप्लव पनि सङ्घर्षमा गएका छन्। यो राज्यले प्रतिबन्ध लगाइदिएको छ। विप्लव यी राजनीतिक शक्तिहरूको विकल्प शक्ति बन्न सक्छ?
अब त्यो एक्लै बन्न सक्दैनन्, पक्का कुरो हो। र यिनी लकै विद्यार्थी हुन्, म यिनलाई चिन्छु, कानुनका विद्यार्थी हुन्।
हो, कानुनका विद्यार्थी।
जब यिनी खुला भएका बेला एक ठाउँ पार्टी थियो, यस्तै गफ भयो, अनि उनले मलाई हामीहरूलाई सहयोग गर्नुहोस् भने त्यतिखेर उनी नेकपा माओवादीमा थिए। मैले के भने भने नेपालका कम्युनिस्ट पहिले भन्नु हुनुभन्दा अगाडि कम्युनिस्ट चाहिँ पहिले इन्डियन हुन्छ अनि मात्रै कम्युनिस्ट हुन्छ भने। अनि उनले के प्रतिक्रिया भने अरूको हकमा लागु होला दाइ, मेरो हकमा होइन भने। त्यो हो कि होइन म परीक्षण गर्दैछु,
उनी परीक्षाकै घडीमा छन्।
परीक्षाकै घडीमा छन्।
यति नै विश्लेषण गरौँ। समय दिनुभयो, अमूल्य समय दिनुभयो, स्पष्ट अभिव्यक्ति दिनुभयो र स्वतन्त्र विश्लेषण दिनुभयो। तपाईँको यो अमूल्य समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँले जुन यो जनतामा जाने माध्यमका लागि जुन मलाई मेरो मनमा भएको भन्नु न, त्यो व्यक्त गर्न मौका दिनुभयो, तपाईँको सम्पूर्ण टिमलाई पनि धन्यवाद।
हस्, नमस्कार।